यो नाडी ट्याक्क समाउनुहोस् तपाईँले, यदि तपाईँको नाडी 72, एक मिनटमा 72 पटक नाडी चलेको छ भने तपाईँ आत्तिएको पनि छैन, मात्तिएको पनि छैन, ठिक ठाउँमा हुनुहुन्छ, तपाईँ स्वस्थ हुनुहुन्छ। के हुनुहुन्छ रे? के हुनुहुन्छ रे? स्वस्थ। स्वस्थ माने के? यहाँ संस्कृतमा स्वस्थ शब्द दुई शब्दको समास छ। स्व छ त्यहाँ अनि स्थ छ त्यहाँ। स्व भनेको म, स्व माने म, स्थ भनेको स्थिर। म जब ममा फर्कन्छु, म भनेको के फेरि? शरीर होइन, किनकि यो परिवर्तनशील छ। मन पनि होइन, यो पनि परिवर्तनशील छ। म भनेको चेतना आत्मा हो जो परिवर्तनशील छैन। जसरी आकाश परिवर्तनशील हुँदैन, बादल मात्रै परिवर्तनशील हुन्छ, त्यस्तै म भनेको शरीर होइन, किनभने त्यो परिवर्तनशील छ। म भनेको मन पनि होइन, किनकि त्यो परिवर्तनशील छ। म भनेको प्रकृति पनि होइन, किनकि त्यो परिवर्तनशील छ। म भनेको के रे? त्यो चेतना, त्यो आत्मा, किनकि त्यो परिवर्तनहीन छ, त्यो परिवर्तनशील छैन। अतः स्वस्थ हुनु माने के भयो त अब? स्वस्थ हुनु भनेको, स्व भनेको म, मेरो आत्मामा जब म फर्कन्छु तब मात्रै म स्वस्थ हुन्छु। अहिले म आत्मामा फर्कन्न कि म शरीरमा टाँसिन्छु, कि म मनमा बग्छु, कि मेरो विचार मेरो मानसिकतालाई म भन्छु मैले, कि मेरो शरीरलाई म भन्छु मैले। म शरीर होइन किनकि यो परिवर्तनशील छ, म मन पनि होइन किनकि यो परिवर्तनशील छ। अनि परिवर्तनशीललाई म भनेर मैले जोडेको छु। त्यसरी परिवर्तनशील कुरालाई मैले म भनिदिएँ भने म जहिले पनि दुखी हुने भएँ, हेर्दा हेर्दै बदलिन्छ मेरो सुख। अतः स्वस्थ माने जब म चेतनामा फर्कन्छु, आत्मामा फर्कन्छु, त्यो बेला म मात्तिरहेको हुन्न, त्यो बेला म आत्तिरहेको हुन्न, त्यो बेला म आत्मासँग जोडिएको हुन्छु। फेरि पनि बुझ्नुहोस्, जुन बेला म आत्तिँदैन, पटक्कै बाउ मर्दा पनि, आमा मर्दा पनि, मेरो खुट्टा काटिँदाखेरि पनि, ज्वरो आउँदाखेरि पनि, कसैले धोका दिँदाखेरि पनि, पीडा दिँदाखेरि पनि, परिस्थिति यसरी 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 उथल पुथल हुँदा पनि, बिरामी परेर बेडमा परिरहँदा पनि जब म आत्तिन्न, यसको मतलब मेरो शरीर रोगी भए पनि म चाहिँ स्वस्थ छु, किनकि म आफूमा फर्केँ। शरीर रोगी भएको होला, त्यसमा शङ्का छैन, मेरो आँखामा प्रब्लम होला, मेरो पेटमा प्रब्लम होला, यो त शरीर हो। त्यो शरीर म होइन भैया मैया गैया, त्यो शरीर म होइन, किनकि त्यो परिवर्तनशील छ। त्यसकारण म जे होइन त्यसलाई म ठाने भने म आत्तिन्छु। के अरे म जे होइन त्यसैलाई म ठाने भने त आत्तिन्छु। अब बुढा भएको छ, एक दिन मर्नु छ, कति आत्तिन्छु नि म, अरे यार मर्ने म होइन क्या, शरीर पो हो भनेर बुझेँ भने म बुढो भएर पनि आत्तिनु परेन, मर्दा पनि आत्तिनु परेन, किनकि जो मर्छ त्यो म होइन, त्यो म होइन, त्यो म होइन। अनि जो म हुँ त्यो मर्दै मर्दैन, जो म हुँ त्यो मर्दै मर्दैन, जो म हुँ त्यो मर्दै मर्दैन। या या गर्ने भने Can you imagine it? त्यसकारण स्वस्थ हुनुको मतलब के हो? आफूमा फर्कनु, जहाँ म मात्तिएको हुन्न, जहाँ म आत्तिएको पनि हुन्न। मैले त दुई कुरा मात्रै जानेको छु, कि बहुत आत्तिएर बाँचिरहेको छु, लौ न बाबा छाती पिटेर, कि बहुत मात्तिएर बसेको छु फेरि, मभन्दा माथि कोही छैन, कस्तो छ मेरो कुरा, कस्तो छ भनेर बुझ्न बहुत इच्छा लाग्छ नि। मेरो बारेमा तपाईँको के विचार छ? बहुत मात्तिन्छ यो मन, के आत्तिन्छ यो मन? आत्तिनु पनि स्वस्थ हुनु होइन, मात्तिनु पनि स्वस्थ हुनु होइन। स्वस्थ हुनु भनेको जहाँ म जति सफलताको शिखरमा पुगेर पनि मन मात्तिएको हुँदैन, त्यो हो स्वस्थ। जहाँ सबै कुरा भस्याक भुसुक बिग्रिएर पनि कुरा बिग्रियो, शरीर पनि बिग्रियो, कुरा पनि बिग्रियो, तर म बिग्रिएको छैन, किनकि म आत्मा हुँ, त्यो कहिल्यै बिग्रिँदैन भनेर जब बुझिन्छ हो, अनि त्यस्तै हाँसो फुट्छ। फेरि पनि बुझ्नुहोस्, जब यो बदलिने म मन होइन, बदलिने शरीर म होइन, म स्वस्थ हुँ। अहिले म अस्वस्थ हुँ। अस्वस्थ भनेको म आफूमा स्थिर छैन, कि म मात्तिनुमा गइरहेको छु कि म आत्तिनुमा गइरहेको छु, म ममा छैन, म मसित छैन। कि म आत्तिनुले मलाई ढाकेको छ कि मात्तिनुले मलाई ढाकेको छ, म स्वस्थ छैन। अतः म रहँदा मलाई सबभन्दा नजिकै, म स्वस्थ रहँदा सबभन्दा नजिकै सङ्केत केले दिन्छ? नाडीले। नाडी छाम्नुहोस्। नाडी तपाईँको एक मिनटमा 72मा ट्याक्क चल्यो भने तपाईँ आत्तिरहेको हुँदैन थियो, किनकि आत्तिँदा 72 भन्दा माथि जान्छ या चाहिँ तल झर्छ यो, किनकि डिप्रेसिभ भयो भने नाडी तल झर्दै जान्छ, एग्रेसिभ भयो भने नाडी माथि चढ्छ। यहाँ दुई कुरा त हुन्छ, हामी कि हामी एग्रेसिभ हुन्छौँ मात्तिन्छौँ, कि डिप्रेसिभ हुन्छौँ आत्तिन्छौँ। हेर्नुहोस् है, कि मन एग्रेसिभ हुन्छ कि मन डिप्रेसिभ हुन्छ। अनि नाडीले बताउँछ तपाईँ मात्तिरहेको छ कि आत्तिरहेको छ, तपाईँ डिप्रेसिभ भइरहेको छ कि एग्रेसिभ भइरहेको छ। एग्रेसिभ भयो भने तपाईँको नाडी पटाटाटाटाटाटा माथि चल्छ, 72 73 74 जान्छ, होइन? तपाईँ डिप्रेसिभ छ भने तपाईँको नाडी बिस्तारै धक्क धक्क धक्क, यानि स्लो डाउन भइदिन्छ। यसले बताउँछ हातले। त्यस कारण नाडी छाम्न सिक्नुहोस्। नाडीलाई हातले यसरी समाउनुहोस्, बायाँ हातलाई दायाँ हातलाई समाउनुहोस् अनि छामछुम गर्नुहोस् त तपाईँको हातले कहाँसम्म भेट्टाइन्छ। अनि त्यहाँ छ नाडी, अलि अगाडि अलि पछाडि पारेर थिचेर हेर्नुहोस्, त्यहाँ ढक ढक गर्छ, घडी हेर्नुहोस्। अनि एक मिनटमा 72मा चलिरहेको छ भने बधाई छ तपाईँलाई, तपाईँ स्वस्थ हुनुहुन्छ, अहिले मात्तिनु भएको छैन, अहिले आत्तिरहनु भएको छैन। होइन, तपाईँको 72 भन्दा माथि छ या तल छ भने आत्तिने या मात्तिने काम चाहिँ भइरहेको छ, अर्थात् तपाईँ स्वस्थ हुनुहुन्न। अनि स्वस्थ नहुनुको परिणाम के हो? कन्फ्युजन। स्वस्थ नहुनुको परिणाम दुःख। स्वस्थ रहँदा दुःख हुँदैन, किनकि आत्मामा दुःख हुँदैन। भौतिक कुरा बाहेक अभौतिक कुरा पनि छ, त्यो अभौतिक कुरालाई दैवीय कुरा भनिन्छ। यो देवता शब्द, देव शब्द, दैव शब्दको मूल एउटै छ। दिव्य शब्द पनि त्यहीँबाटै आएको छ। त्यो भनेको हामी मान्छेसँग भौतिक शरीर छ, चेतना पनि छ, तर देवता भन्ने प्राणीहरूसँग यो भौतिक कार्बन, यो त कार्बनबाट बनेको शरीर, यो भौतिक शरीर हुँदैन। देवतासँग तपाईँको जस्तै हाम्रो जस्तै मन हुन्छ, इमोसन पनि हुन्छ, अनि यिनीहरू हामीभन्दा अनन्त गुणा शक्तिशाली पनि हुन्छन् मान्छेभन्दा। त्यसकारण हामीले उनीहरूलाई पूजा गर्छौँ, किनकि हामीभन्दा अनन्त गुणा शक्तिशाली छन् यिनीहरू। त्यो अस्तित्व, त्यो सत्ता जसलाई देवता भनिन्छ, त्यो देवता पनि मान्छेले साधना गर्दा गर्दा गर्दा, तप गर्दा गर्दा मुक्ति नपाइकन बित्यो भने त्यसले देवलोकमा जन्म लिन्छ। हेर्नुहोस् है, त्यसकारण तपाईँले इन्द्र भन्ने शब्द सुन्नुभएको छ, बार बार सुन्छौँ हामी, इन्द्र देवताहरूको राजा। अनि इन्द्र भनेको एकजना मान्छेको नाम होइन, त्यो पदको राजा। एउटा कालखण्डमा एकजना इन्द्र हुन्छ, राजा हुन्छ, अनि त्यो कालखण्ड बितिसकेपछि फेरि अर्को इन्द्र आउँछ, राजा। त्यो भनेको पद हो। अनि त्यो इन्द्र को बन्छ त भन्नाले त्यही देवताहरूको माझमा जो सबभन्दा बढी शक्तिशाली छ त्यो नै राजा बनिदिन्छ इन्द्र महाराजको रूपमा। त्यसकारण कुनै पनि ऋषिमुनिहरूले, तपाईले कथामा धेरैपल्ट सुन्नुभएको कुरा सुन्नुहोस्, फेरि चिन्तन गर्नुहोस्, कुनै पनि ऋषिले तपस्या गर्न थाल्यो भने सबभन्दा बढी आपत कसलाई हुन्छ? इन्द्र महाराजलाई हुन्छ। फिल्ममा देख्नु भएको होला, कथामा सुन्नुभएको होला कि इन्द्रको सिंहासन डगमगाउँछ। अनि इन्द्रले उनको तपस्या भङ्ग गर्नको लागि नाना रूपमा मारहरू पठाइरहेको हुन्छ। यही कथा सुन्ने होइन हामीले, पुराणमा आएको कथा यही होइन। यो कथाको सन्देश बुझ्नुहोस्। कुनै पनि तपस्वीले धरतीमा तपस्या गर्दा सबभन्दा गाह्रो चाहिँ केलाई हुन्छ? इन्द्रलाई। किनकि अब यो मान्छे तपस्या गर्दै मुक्तै भयो भने त समस्या सल्ट्यो, तर मुक्त यही जन्ममा एउटै तपस्यामा हुँदैन। त्यसकारण यो तपस्वी यदि मरिगयो, तपस्या गर्दा गर्दै मरिगयो भने त्यो देवलोकमा जन्म हुन्छ उसको। अनि देवलोकमा धेरै तपस्वी भयो भने त्यो तपोबलको कारणले गर्दा इन्द्रको सिंहासन च्युत हुन्छ, अर्को इन्द्र आएर बस्दिन्छ। त्यसकारण इन्द्रलाई मान्छेले तपस्या गर्दा बहुत आपत्ति हुन्छ। त्यसकारण देवता भनेको पनि मान्छेकै हायर कन्सियसनेस, हाइएस्ट होइन। हाइएस्ट भए त मुक्त हुन्थ्यो, तर जब हायर कन्सियसनेसमा जान्छ त्यो बेला मान्छेले शरीर छोडिसकेपछि पनि देवलोकमा यो शरीर दिव्य शरीर लिएर जन्मेको हुन्छ या त्यो अवस्थामा रहन्छ। त्यसकारण त्यो बहुत तपस्या गरेको कारणले गर्दा, यो दिव्य शरीरधारी भएको कारणले गर्दा यिनीहरूसँग भौतिक शरीर छैन। शरीर के को छ? लाइट बडी छ। लाइट बडी भएको कारणले लाइट त एक सेकेन्डमा 3 लाख किलोमिटरको स्पिडमा जान्छ। त्यसकारण उनीहरूले इच्छा गर्न साथ नै जहाँबाट पनि जुन ठाउँमा पनि पुग्न सक्छ। यसरी चाहिँ चुट्की बजाउन साथ उनीहरू तुरुन्तै अमेरिकाबाट जापान, जापानबाट नेपाल, नेपालबाट अर्कै लोक चन्द्रलोक, यसरी चाहिँ जान सक्छ। किनकि उनीहरूको स्पिड के हुन्छ? लाइट बढी भएकोले लाइटको स्पिडमा जान्छ। र यस्ता अस्तित्व जसलाई देवता भनिन्छ, त्यसैलाई भौतिक शरीरधारीले पूजा गरिरहेका छौँ। अब अर्को शब्द छ परमेश्वर। यहाँ अधिभूत भनेर भौतिक प्रकृति, भौतिक शरीर, भौतिक प्राणीहरू एक तहमा तिनीहरूको कुरा आएको छ, जो हामी हौँ। हामीभन्दा धेरै शक्तिशाली, अनन्त गुणा शक्तिशाली देवताहरूको कुरा आएको छ। र त्योभन्दा पनि माथि यहाँ भगवानले परमात्मा रूपले निवास गर्ने म परमेश्वर। यहाँ परमेश्वर भगवान कृष्ण जसले आफूलाई परमेश्वरको रूपमा व्याख्या गरिरहनु भएको छ, त्यो देवता होइन, देवताभन्दा माथि के हुन्छ? परमेश्वर। त्यही परमेश्वरलाई नै वेदान्तमा त्यसलाई ब्रह्म भनिन्छ। हो, त्यो शास्त्र अनुसार त्यसको व्याख्या फरक हुन्छ। वेदान्तमा या वेदमा त्यसलाई ब्रह्म भनियो। अनि ब्रह्म भन्नु, परमेश्वर भन्नु, अनि यहाँ त्यसको प्रतिनिधि पात्रको रूपमा कृष्ण भन्नु एउटै कुरा हो। किनकि परमात्माको दुईवटा रूपमा परमात्मा प्रकट हुन्छन्, सगुण रूपमा र निर्गुण रूपमा। देख्न, हेर्न, छुन केही पनि गर्न सकिँदैन, महसुस मात्रै हुन्छ। निरञ्जन निराकार शब्द प्रयोग हुन्छ, निरञ्जन जसको कुनै रङ्ग हुँदैन, निराकार जसको कुनै आकार हुँदैन, तर त्यसैको कारणले सारा सृष्टि चलिरहेको हुन्छ। बडो गजबको कुरा, जसको कुनै आकार पनि छैन, स्वरूप पनि छैन, तर त्यसैको स्वरूपहीन शक्तिको कारणले ब्रह्माण्ड चलिरहेको हुन्छ, त्यसलाई परमेश्वर भनिन्छ। त्यही परमेश्वरले जब शरीर धारण गरेर आउनुहुन्छ, त्यसलाई मान्छेको शरीरको रूपमा आउनुहुन्छ, त्यसलाई सगुण भनिन्छ। त्यसकारण ब्रह्मको दुईवटा रूप भयो, एउटा निर्गुण ब्रह्म, निरञ्जन निराकार, जसलाई चाहिँ देख्न बुझ्न सामान्यतया सक्दैनौँ, निरञ्जन निराकार रूपमा त्यो परमेश्वर। अनि जब त्यो परमेश्वरले शरीर मान्छेको शरीरमा आउँछ, कुनै कारणवश आउँछन्, त्यसलाई चाहिँ के भनिन्छ? अवतार भनिन्छ। जस्तै कृष्ण अवतार हुन्। यो अवतार भनेको त्यही परमात्माले धरतीमा धर्मको स्थापना गर्नको लागि जब यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत भन्ने त्यो श्लोकलाई याद गर्नुहोस्। जब जब धरतीमा धर्मको विनाश हुन्छ र तब तब म बार बार जन्म लिन्छु। अनि यो जन्म लिनु भनेको एउटा पर्पस लिएर जब यो परमात्मा मान्छेको स्वरूपमा आउँछ त्यसलाई सगुण ब्रह्म भनिन्छ। भगवान कृष्ण त्यस अर्थमा रामको, परशुरामको 10 अवतारको कुरा छ नि, तिनीहरूले रूप धारण गरेर एउटा पर्पस लिएर, उद्देश्य लिएर संसारमा आएका कारणले भगवान कृष्ण शरीरमा सगुण ब्रह्म हुन्, तर एक दिन यिनी मर्छ, किनकि शरीर छ, त्यो मरिसकेपछि फेरि निर्गुण ब्रह्ममा नै विलय हुने भएकोले भगवान कृष्ण त्यो परम सत्य पनि उनै हुन् र सगुण ब्रह्मको रूपमा शरीरमा आएको कारणले गर्दा त्यो परमात्मालाई त्यो बेला चिन्न बुझ्न सजिलो गराएको पनि त्यही स्वरूपको कारणले हो। मैले प्रकृतिको व्याख्या गरेँ, त्यस्तै देवताको व्याख्या गरेँ, किनकि हामी नै एउटा साधना परिपक्व हुँदै यदि हामी मुक्त भएन भने हाम्रो जन्म देवलोकमा हुन्छ, घाटा केही पनि पर्दैन। याद राख्नुहोस्, अहिले ध्यान गर्दा गर्दा साधना गर्दा गर्दा मरिहाल्यौँ भने पनि हाम्रो चरण कहाँ पुग्छ? देवलोकमा पुग्छ, यदि डिप साधना गऱ्यौँ भने। अब देवताहरूको समस्या के हुन्छ त भन्नाले शक्ति त धेरै हुन्छ, तर अहङ्कार चाहिँ बाँकी नै रहन्छ देवतामा, राइट? त्यसकारण देवताहरूलाई पनि दुर्लभ अवस्था भनेको मुक्ति दशा हो, इन्लाइटनमेन्ट हो। अनि यो इन्लाइटनमेन्ट मुक्ति दशामा के हुन्छ? हामी परमात्मासँग एकाकार हुन्छौँ, हामी कृष्णलाई प्राप्त गर्छौँ होइन, हामी स्वयंै कृष्ण बनिदिन्छौँ, कृष्ण चैतन्यमा जोडिन्छौँ। त्यसकारण भक्त स्वयं भगवान बनिदिन्छ मुक्त भयो भने, भक्त स्वयं भगवान बनिदिन्छ। मुक्त भएन भने बहुत ठुलो भक्त हुन्छ, तर मुक्त भयो भने भक्त स्वयं चाहिँ के बनिदिन्छ? भगवान बनिदिन्छ। यो तीनवटा अवस्था हाम्रो अवस्था यहाँ व्याख्या भएको छ। अब बाँकी कुरा पाँचौँ श्लोकमा भोलि।